नमस्कार। प्रस्तुत छ अविरल बग्दछ इन्द्रावती उपन्यासको सुन्ने संस्करण। उपन्यासकार रमेश विकल, वाचक खगेन्द्र नेपाली।
3। अहिले यति बिहानै काजीले बोलाइ पठाएको खबर पाएर भूमा माझीका मनमा नाना किसिमका शङ्का उपशङ्काका बादल मडारिए। कतै काजीलाई बेथाले चाप्न त चापेन? हुन त ऊ हिजो बेलुकी मात्र आधा रातसम्म ठूला घर बिताएर आएको, त्यस्तो अहिले केही भइहाल्ला जस्तो त थिएन। हो, साता दिन भने जसोदेखि बुढा काजीलाई केही आराम त नभएको हो, तर त्यस्तो वित्यास परिजाला जस्तो त केही देखिएको होइन। गाउँकै बाहिर जैसीले पनि चिना हेर्या हुन्, उनले पनि त्यस्तो कुनै खड्कोको कुरा त केही गरेका होइनन्, त किन बोलाइ पठाएको बिहानै उसलाई? भूमा हतार हतार ठुला घर जाने उकालोतिर बढ्यो। हतार गर्दा बाटामा उसलाई एक दुई पटक ठेस पनि लाग्यो, तर उसलाई यी कुनै कुराको परवाह थिएन। उसलाई जति सक्यो चाँडो काजीका समक्ष पुगेर उनको कुशल क्षेम जान्ने हतारोले अगाडि ठेलिरहेको थियो। जुन बेला भूमा माझी ठुला घर पुगेर सरासर काजीको निजी कोठामा पस्यो, त्यति बेला बुढा काजी कजिनीका हातबाट साबुदानाको भोजन सकेर बिछोनामै पल्टिरहेका थिए। कति बेर नोकर जोगे माझीले भरेर टक्राएको तमाखुको मगमग बास्नाले काजीको भव्य शयन कक्ष गम्किरहेको थियो। कप्तान काजीका पालामा पाल्पाबाट झिकाएको बडेमानको बुट्टे हुक्कामाथि बडेमानको भक्तपुरे बुट्टे चिलिममा ढ्याब्रे पातोभरिको तमाखुलाई मिल्दो गरी हालेको भरभराउँदो आगाको रापले मतापसँग सल्कँदै गएको। जोगे माझीले भरेको तमाखुको पनि आफ्नै विशेषता हुन्थ्यो। अघिपछि पनि बिहान भुजापछि बाहिर फलैचाको बडे गद्दामा ठूलो बालिष्टको अडेसामा पल्टिएर लामो खप्तडे नली नारेर त्यो हुक्का गुडगुडाउँदै मुखबाट बाक्लो धुवाको बादल ओकल्दा आभिजात्यको अनुपम गौरव परिलक्षित हुन्थ्यो काजीका अनुहारमा। त्यसैले त्यस रुग्ण अवस्थामा पनि तमाखुको त्यस मोहलाई त्याग्न सकेका थिएनन् उनले। बुढा काजी चतुर्भुज सिंह हुन त अहिले रुग्ण शैयामा थिए र 7 दिनदेखि उनका पेटमा साबुदानाको खीर, भैँसीको दुध र केही नुनिलो तरकारी बाहेक केही परेको थिएन। त्यसैले कान्ति केही मलिन देखिन्थ्यो, तर पनि उनको सम्पूर्ण व्यक्तित्वमा प्रष्ट एउटा आभिजात्यको तस्बिर उभरेको थियो। मझौला कद भएर पनि गाँठिएको जिउडाल, फुकेको छाती, साँडे झैँ काँधले उनमा प्रशस्त शारीरिक शक्तिको अनुमान हुन्थ्यो। लामो मुहडामा फैलिएको निधार, अग्लो र किञ्चित अगाडि झुकेको नाक, कठोर चिउँडो, दुवैतिर कठोर रूपमा उठेका गालाका हाड, 60 वाटका गुलुप चम्के झैँ चम्किला आँखामाथि दुई बडे बडे झुसिल्किँदा तेर्सिए झैँ तेर्सिएका जोडिएका तिलचामले आँखी भुइँ र बाक्ला खाता पिता सहितका 2-3 दिन बासी दारी अनि मासतिर फर्केका अर्मठे जुङ्गाले गर्दा उनी साँच्चै सामन्त युगका अवशेष झैँ लाग्थे, रोगपूर्ण र प्रभावशाली। उनका आँखाका सरलताले उनलाई सामन्त भएर पनि व्यर्थको झैझगडा र झन्झटमा फस्न नखोज्ने एउटा सरल चित्त र उदार मना जीव भन्ने अनुमान लगाउन सजिलो पर्थ्यो। भूमा माझी विनम्र रूपमा जुहार गर्दै काजीको भव्य पलङमुनि घोडा मारेर बस्यो। काजीले तमाखुको अमिलो स्वाद र रुग्णावस्थाको शिथिलताले गर्दा घरिघरि बन्द हुन खोज्ने आँखाले त्यस आफ्नो अनन्य भक्त अर्धदास बुढो माझीका अनुहारमा हेरे। नाक र गालाका हड्डी उठेका, भित्रसम्म धसिएका आँखामा एउटा अनन्तकालदेखिको दैन्य समेटेको, तिल चामलले झुसझुसी दारी जुङ्गा, कपाल र अत्यन्त कृशकाय कन्थाधारी यो बुढो माझी साँच्चै मानवताको एउटा विद्रूप झैँ लाग्थ्यो। मैलो खाडीको भोटो कछाड, पुरानो र ठाउँ ठाउँमा लुम्रा लुम्री झुन्डिएको विन्सेन्ट कस्बिराको सायद कप्तान काजीको चढाउरी इष्टकोट र घेरा फाटेको मैलो खाँडीको टोपी। यसको यो दयनीय मानवीय रूपप्रति भन्दा काजीलाई उसको विनम्र निष्ठा र आफूप्रतिको अटुट श्रद्धाप्रति बढी चासो थियो। भूमाले काजीका हुक्काबाट चिलिम झिकेर त्यसबाट खरानी उडायो अनि मलिन हुँदै गएका फिलिङ्गाहरूलाई फुकेर फेरि भरभराउँदो पारेर पुनः हुक्कामा चढाएर आफू फेरि अघिकै आसनमा आज्ञाको प्रतीक्षामा बस्यो। आइस भूमा, काजीले एकपल्ट हुक्का गुडगुडाएर नीलो धुवा मुखबाट छोड्दै भने, तर उनको मलिन स्वरबाटै उनको भित्रको मर्दै गएको तेज र पानीको अनुमान हुन्थ्यो। तँलाई मैले हिजै बेलुकी बोलाउन पठाउन आँटेको, तर तँ पनि त निकै बुढो भइसकिस्। बुढो मान्छे अँध्यारोमा किन दुःख दिउँ भनेर पठाइन। मालिकले जुनसुकै बेला बोलाउनु भए भए नि त आइहाल्थे, कति नै टाढा हो र। अँध्यारोले चाहिँ के गर्थ्यो र? भूमाले नम्र स्वरमा भन्यो। वास्तवमा काजीको स्वरबाट उनको मस्ती गल्दै गएको आभासले उसको मन भित्रभित्रै दुखी भएको थियो। त्यो त काजीले गम्भीर स्वरमा भने। त्यसभन्दा बढी उनले बोलेनन्। तर कता कता उनको अन्तरमा एउटा अति गरुङ्गो कुरा अड्किएको छ र त्यो कुराले उनलाई अत्यधिक गम्भीर र चिन्तित गराइरहेको छ भन्ने अनुमान गर्न गाह्रो थिएन, किनभने बोल्दा बोल्दै उनको मनको व्यथा आँखामा उत्रन थालेको थियो। तमाखु यति बेलासम्म खाक भइसकेको थियो। काजीले नली हुक्काबाट झिकेर एकातिर पन्छाए। भूमाले अर्को चिलिम भर्ने आशयले हात चिलिमतिर लम्कायो, तर काजीले हातको संकेतले उसलाई मनाही गरे। भूमा, काजीले डुबेको स्वरमा भने। यसपालि काजीको स्वरमा बजेको गहन विषादको ध्वनिबाट भूमा पनि अप्रभावित रहन सकेन। उसले आफ्ना आँखालाई सजल तुल्याएर काजीको रुग्णताले जर्जर पारेको भव्य व्यक्तित्वमा हेर्यो। त्यो व्यक्तित्व भित्रभित्रै धोत्रे किराले धोक्राएको चाँपको विशाल रुखको व्यक्तित्व। तर ऊ आफ्ना झन्डै झन्डै दौतरी उमेरका तर आफूभन्दा सबै कुरामा महान आफ्ना अन्नदातालाई कुन आँटले सान्त्वना दिन सक्थ्यो र? सुन भूमा, बुढा काजीले निकै थाके झैँ गरी केही बेर आँखा चिम्लेपछि फेरि खोलेर बडो डुबेको स्वरमा भने, मैले त मेरो जिउँताभर तिमीहरूलाई जानाजान कुनै पीर पिराउ दिए झैँ लाग्दैन, तर मेरो सेखापछि। तैँले सुनेस्, साना काजी सहरबाट आउँदैछ। काजी फेरि कता कता आफैभित्र हराए झैँ देखिए। उनी त्यति बेला अन्तरको कुन दुनियाँमा पुगेका थिए त्यो त ठम्याएर भन्न सकिन्न थियो, तर एउटा अन्दाज के गर्न सकिन्थ्यो भने उनी आफ्नो ढल्दै गएको दिनको अनुभूतिले गर्दा आफ्नो शेषपछि आफ्नो यत्रो चहक महकपूर्ण जिम्मेदारी आफ्ना बाबु बाजेको यस क्षेत्रमा फैलिएको प्रखर प्रतापको प्रकाश र आफ्ना पुर्खाको हाँक हैकमको भविष्यका बारेमा नै चिन्तित भएका हुन्। किनभने युगको बदलिँदो परिस्थिति र आफ्नो एकमात्र छोराको स्वभाव र प्रकृति देखेर उनी भविष्यप्रति त्यति आशान्वित थिएनन्। हुन त बुढा काजीको छोरो त्रिलोचन नयाँ जमानाको नयाँ राजनैतिक परिस्थितिको उपज थियो। जमाना अनुरूपको शिक्षा दीक्षाबाट पनि सिँगारिएको थियो, तर पनि बाबुको चरित्रसँग उनको चरित्र बिल्कुलै मेल नखाने थियो। जहाँ बुढा काजी आफ्ना रैतीमाथि सहानुभूति र नरमीको व्यवहारबाट उनीहरूमाथि चोटको अनुभव हुन नदिई हैकम गर्ने, उनीहरूको श्रम र पसिनाको उपभोग गर्ने सिद्धान्तमा विश्वास गर्थे र प्रेमको माध्यमले रैतीहरूको शोषण गर्थे। त्यहाँ त्रिलोचन उनीहरूमाथि बाजेका पाला जस्तो कठोर र निर्दय शासन गर्न हर बखत उद्दण्ड भएर उनीहरूको शिरमाथि चढिरहन्थ्यो। ऊ बाबुको स्वभावको बिल्कुलै विपरीत उद्धत, निर्दय र तामसी स्वभावको थियो। हुन त उसले पनि यस क्षेत्रमा आफ्नो र आफ्ना खानदानको अखण्ड हाँक हैकम राख्ने महत्वाकांक्षा राखेर राजनीतिमा खुट्टो हालेको थियो। ऊ पञ्चायतको मार्फत हुँदै देशको उच्च कमानमा पुग्ने सपना देख्थ्यो। तर उसको राजनीति बाबुको भन्दा बेग्लै डण्डा र दमनको राजनीति थियो। त्यसैले बुढा काजीसँग उनको राय मिल्दैनथ्यो। बुवा, हजुरले यी सुँगुरहरूलाई जति सुमसुमाई बक्सिन्छ यिनले त्यति हजुरको मुख चाट्न आउँछन्। गधालाई त जति भारी बोकाउन सक्यो उति फुर्तीले हिँड्छ। रैती माझी रैतीप्रति त्रिलोचनको विचार यस्तो थियो। तर बुढा काजी त्यति मनुष्यत्वहीन थिएनन्। छोराको विचारबाट ज्यादै खिन्नताको अनुभव गर्थे। तर बाबु, मान्छे मान्छे हो, गधै त होइन। अनि छोराको चरित्रको उनले पचाउन नसक्ने पक्ष थियो उसको सण्डाकर्म स्वभाव।
आफ्नो स्वार्थ साधन हुन्छ भने ऊ बाबुलाई काट्ने र आमालाई बेच्ने कर्म पनि निधारमा एक खुम्चा नपारी गर्न सक्थ्यो। यो उसको वर्तमान राजनीतिक चरित्र थियो। साथै उसको चरित्रमा बुढा काजीको संस्कारी आत्माले सहन नसक्ने अरू कति काला पक्ष थिए। ऊ रात दिन रक्सीको पोखरीमा डुबेर रहन्थ्यो। आफ्ना राजनीतिक दौतरी सहायकहरूलाई जुटाएर रातो दिन मोज मज्जा र भोज ज्याफत डोडाउनु उनको मुख्य शोकमध्ये एउटा प्रसिद्ध शोक थियो। त्यसैले बुढा काजी उसदेखि भित्रभित्रै पीडित र निराश पनि थिए। जे होस्, अरू जतिसुकै नीति अनीतिका कृत्य कुकृत्य उनका पुर्खाले गरेका भए पनि गाई ब्राह्मणको आदर गर्ने र आफ्नो कर्म, छात्र कर्म परम्परागत धर्मनिष्ठाबाट उनी अहिलेसम्म कहिले च्युत भएनन्। उनको हैकमकालमा अभक्ष जाँड रक्सी कुखुरा भैँसी खानु त के कुरा, ती अभक्ष वस्तु झुक्किएर पनि घरभित्र पस्यो भने तुरन्त बाहुन बोलाएर वास्तु शुद्धि गरिहाल्ने चलन थियो। तर अब छोरोले सम्पूर्ण आचार छोडेर परम्परागत सबै नैतिकतालाई पोलेर पूर्ण कली अवतार देखाइसकेको थियो। उसका लागि गर्न नहुने कृत्य कुनै थिएनन्। भनौँ, कुनै पनि कृत्य शक्तिवानका हातमा कुकृत्य रहन्न, सु बन्छ। यही उसको चिन्तनको निचोड थियो। उसका आँखामा बाबुको सम्पूर्ण निष्ठा, विश्वास र आचरण, अन्धाचरण, अन्धविश्वास र सडेको विचार मात्र थियो। जति मात्रामा यी कुसंस्कारलाई लत्याएर नयाँ संस्कृति, नयाँ सभ्यतामा मान्छेले आफूलाई रङ्गाउन सक्यो, मिलाउन सक्यो, मानिस त्यति सभ्य, सुसंस्कृत र शक्तिशाली बन्छ भन्ने विश्वास उसको थियो। यिनै दुई परस्पर विरोधी चरित्रको कारणले दुई बाबु छोराको महत्वाकांक्षा एउटै, अर्थात् अधिकार र हैकमको महत्वाकांक्षा भएर पनि दुईको विचारधारामा, रणनीतिमा कहिले समानता आएन। आफू समानको छोरो, त्यसमाथि नयाँ युगको नयाँ कर्णधार, आफूभन्दा धेरै पढे लेखेको हुँदा उसको ठाडो विरोधमा जान त काजी कहिल्यै सक्दैनथे, बरु अनिच्छाले नै भए पनि उसको हरेक इच्छालाई पुरै गर्थे। तर छोराको यही अवस्थाप्रति उनको हृदय सधैँ असन्तुष्ट रहन्थ्यो र उनको अन्तरमा यो एउटा डर सधैँ रहिरहन्थ्यो, आफ्ना सेखापछि यस कुलाङ्गारले काजी खानदानको इज्जत डुबाउँछ, कुलको मान मर्यादा गुमाउँछ। भूमा काजीले फेरि आँखा खोले। सहरबाट सानो काजी आउँदैछ। उसका साथमा उसका केही साथी पनि अवश्य आउलान्। मेरो इज्जत नजाओस्।